अरूलाई पनि दिनुपर्छ, यो नानीलाई पनि दिनु।
दोस्रो, यहाँबाट एउटा राम्रो मेसेज जान सक्छ देशभरिको लागि, किनकि अहिलेको समयमा चर्चाको क्षेत्र छ हाम्रो धरान पनि। र
भिरेर आउनु भएको रहेछ।
यो हिजो नि भिरेरै आएको थियो, म गएको छैन।
ए, हिजो पनि भेट्नु भएको थियो?
म बिहान राति
राति हिजो यहाँ कन्सर्ट हेर्न पनि आउनुभयो? यहाँ आउनुभयो हिजो?
रातभरि बसेर 2 बजे गएको, 2:30मा।
ए
उहाँकै लागि गरिएको प्रस्तुति पनि त्यतिकै राम्रो भयो, सबैले मन पराउनु भयो, सबैको एक साथ थियो होइन।
एकदमै एक सय अब
इतिहासकै यति धेरै सर्वाधिक मान्छे भएर कार्यक्रम गरेको यो सायद धरानको पहिलो हो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। अहिले हामी छौँ धरान 16को यो रंगशाला दक्षिणपट्टिको मैदान, जहाँ हिजो ऐतिहासिक रूपमा सुम्निमा पारुहाङ साँझ दोस्रो संस्करण भएको थियो र यो ठाउँको आज सरसफाइ हुँदैछ। आज शनिबार सोमबार र आजको सोमबार श्रमदान आज बिहान हुन सकेन, किनभने हिजोको कार्यक्रम राति 1 बजेसम्म भएको थियो र हिजो भएको यो कन्सर्टको जुन फोहोरहरू बाँकी रहेको थियो, फोहोर मैलाहरू, ती फोहोर मैलाहरूको आज सङ्कलन गर्नका लागि यो ठाउँमा अहिले श्रमदान भइरहेको छ अथवा फोहोर सङ्कलन गर्ने कार्य भइरहेको छ। श्रमदाताहरू आउनुभएको छ, नगरपालिकाको कर्मचारी मतलब सफाइकर्मीहरू पनि हुनुहुन्छ। यो हाम्रो वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख भेषराज घिमिरे पनि हुनुहुन्छ र हिजो एकदमै ऐतिहासिक कन्सर्ट भएको छ दर्शक महानुभावहरू यो ठाउँमा। यता मेयर हर्क साम्पाङज्यूको गीत गुन्जिरहेको छ, श्रमदाताहरू फोहोर सङ्कलन गरिराख्नु भएको छ। हिजोको कन्सर्टमा एकदमै लगभग 15-20 हजार दर्शकहरूको भव्य उपस्थितिमा ऐतिहासिक रूपमा हिजोको दोस्रो सुम्निमा पारुहाङ साँझ सम्पन्न भएको थियो र त्यहाँ यही ठाउँमा अहिले यसरी फोहोरहरू हिजो जे जति फ्यालिएको थियो त्यो फोहोरहरूलाई सङ्कलन गर्ने काम भइरहेको छ।
नै गर्ने। अब हेर्नु, सबैजना कति मजाले सफा गर्दै हुनुहुन्छ यो ग्राउन्डलाई। भयो, यहाँ
ल, हाम्रो सफाइ अभियन्ता सर नमस्ते।
नमस्ते नमस्ते।
ल, तपाईँ यतै हुनुहुन्छ?
यस्तै तपाईँहरूलाई सघाउनको लागि लागिराखेका छौँ।
हजुर। सप्तरी कि कहाँबाट सर? हजुर, सिराबाट आउनुभएको।
सिरा, म सिरा, अन्त दाइ मेरो काठमाडौँबाट।
ल, ए हजुर, ए अँ दाइ काठमाडौँबाट उहाँ। ओहो, ल, हिजोको कन्सर्ट पनि हेर्नुभयो भनेपछि?
हेरेन म त सरसफाइमा मात्रै, वातावरण सम्बन्धी मात्रै काममा रुचि राख्छु।
ए, कन्सर्ट चाहिँ हेर्न भ्याउनु भएन। हजुर हजुर,
अब युवा छौँ, कन्सर्न पनि हेर्नु पर्थ्यो, तर अब राति हेरेपछि थाकेको हुन्थेँ।
हजुर
आज बिहान हरियाली पार्कमा गएर फेरि कसरी सफा गर्थेँ।
हजुर, ए अँ
आज बिहान हरियाली पार्कमा गएर सफा गरेँ। एकछिन पहिला माथिको जुन श्रम पार्क छ त्यसको बाटोघाटो फोहोर भइसकेको थियो, त्यसलाई सफा गर्दै अहिले यता गर्दैछौँ।
हजुर, ए
अब एकछिनमा हामी गएर त्यहाँ श्रम गर्ने हो।
हजुर,
खोलामा ढुङ्गा बोकेर यहाँ हाम्रो कति नम्बर वाडामा, 11 नम्बर वाडामा साथीहरू आज के भन्छ
11मा, हजुर, बानडाँडामा होइन, त्यहाँ अब सकिसक्यो होला नि त।
सकेको छैन, 4:30 बजे सक्ने हो।
ए ए
यता अब गरेर हामी त्यता जाने
अनि सर अब तपाईँ धरानमा अलिक बढी केन्द्रित भएको म देखिरहेको छु होइन, योभन्दा अघिल्लो शनिबार पनि भेटारसम्म पनि जानुभएको थियो होइन, किन धरानले यसरी तपाईँ केन्द्रित भएर सफाइ अभियान गरिराख्नु भएको छ?
होइन। अहिले होइन, धरान पूर्व क्षेत्रको एउटा प्रतिष्ठा पाएको नगर हो।
हजुर हजुर,
सफा र सुन्दर नगरको ख्याति धरानले पाएको हो र यता हाम्रो नजिक नजिकमा हेटौडाले पाएको।
अँ
र यो दुईटै ठाउँमा यदि वास्तवमा यो अभियान निरन्तर रूपमा चल्यो भने एक त गरिमा पनि कायम रह्यो, सफा र सुन्दर सहर अरूले छिन्न सकेन, यो हाम्रो सर्टिफिकेट।
अँ अँ हजुर,
र दोस्रो, यहाँबाट एउटा राम्रो मेसेज जान सक्छ देशभरिको लागि, किनकि अहिलेको समयमा चर्चाको क्षेत्र छ हाम्रो धरान पनि, र यहाँको नागरिकहरू पनि सजग भएको छ यो र के भन्छ यो अभियानमा, सरसफाइ अभियानमा, वातावरणको अभियानमा एउटा नमुना छ।
हजुर, अँ हजुर,
श्रम पार्कको हरियाली हेरेपछि दिल खुस हुन्छ।
अँ
सुरुवातीमा हामी पनि आएर दुई चारवटा बिरुवा रोपेको थिएँ, आज गएर हेरेँ हामीले रोपेको बिरुवा कस्तो भएको छ भने त्यो हेरेँ, खुसी पनि लाग्यो, घुमे पनि।
हजुर, अँ हजुर,
तपाईँहरूले जुन बाटो बनाउनु भएको छ ढुङ्गा सुङ्गा बोकेर, तर त्यो मार्गमा के भन्छ फोहोर भइसकेको थियो।
हो, पदमार्ग, ए
त्यही भित्रमा हामीले के भन्छ झारू उपलब्ध बनाएँ, झारतार काटेर, र टक्क आज लगभग हाफ किलोमिटर हामी दुईजना दाजुभाइ मिलेर र एकजना अरू मिलेर गरे सफा।
अँ ए
र भोलि फेरि जाँदैछौँ त्यहाँ हामी बिहान मर्निङ वाक हाम्रो त्यही हुन्छ।
हजुर,
र धरान मेरो पहिलेको पूर्वाञ्चल, म त पूर्वाञ्चलवासी हो नि त, सिराको वासी, बल्ल यो प्रदेश अलग अलग भएर त टाढा भएका छौँ र सम्पूर्ण नेपाल नै हाम्रो हो, हामी सबै छौँ।
हो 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 हो,
र धरान यदि राम्रो भयो भने धरानको घोपा क्याम्पले, घोपा क्याम्पमा तराई मधेसका लगभग 20-22 जिल्लाको मान्छेहरू ट्रिटमेन्ट गराउन आउँछ।
आहा, हो, उपचार गर्न आउनुहुन्छ।
यो सहर आउँदा यदि उसले सफा चिटिक्क र श्रमदानबाट कसरी सफा हुन्छ भनेर सिकेर गयो भने यसको असर 20-22 जिल्लामा हुन्छ। त्यही उद्देश्यले हामी यहाँ आएका छौँ र आइराखेका छौँ। र म पनि आफू पनि अलिअलि बिरामी भएको कारणले पनि यहाँ आइराख्नु पर्ने परिस्थिति छ।
हजुर। ए ए ए
त्यही कारणले र तपाईँहरूको माया स्नेहले पनि घचघचाएर बोलाइराखेको छ।
आहा,
2017 इस्वीदेखि, कोरोनाभन्दा 2 वर्ष पहिलादेखि हामी यहाँ के भन्छ हाइकिङको कारणले र पछि 217औँ हप्ताको सरसफाइ अभियान पनि हामी प्रत्येक सोमबार धरानमा गर्दैछौँ।
हजुर, आहा, हजुर,
त्यो अभियानले पनि तपाईँहरूसँग माया जुडाइदिएर हामीलाई आउने वातावरण 2017देखि अहिलेसम्म लागेको छ र यो जीवनभरि चलिन्छ भनेर मलाई मेरो ठम्याइ छ।
हस्, धन्यवाद सर, धन्यवाद। ल दर्शक महानुभाव, अहिले हामी धीरेन्द्र शाहजीसँग कुराकानी गऱ्यौँ। एकदमै उहाँ सिराबाट आउनुहुन्छ र धरानको सफाइ, धरानलाई स्वच्छ सफा हराभरा बनाउनको लागि निरन्तर यहाँको सरसफाइ अभियानमा सहभागी भइराख्नु भएको छ। आज पनि यो रङ्गशाला जहाँ हिजो कन्सर्ट भएको थियो, यो कन्सर्ट हुँदाखेरि भएको फोहोरहरू उहाँले टिप्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ र आज निकै ठुलो सङ्ख्यामा म यहाँ श्रमदाताहरू देखिरहेको छु। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, अहिले मेरो हर्क साम्पाङज्यू पनि यो सरसफाइ स्थल जहाँ हिजो कन्सर्ट भएको थियो यो ठाउँमा आइपुग्नु भएको छ मोटरसाइकलमा। र यहाँ उहाँ आउनुभन्दा अगाडिदेखि नै यहाँनिर बृहत रूपमा श्रमदाताहरूको सहभागिता भइसकेको छ। हामी देखिरहेका छौँ बोरामा प्रत्येक श्रमदाताहरूले ग्लोभ्स लगाएर फोहोर टिप्ने काम गरिराख्नु भएको छ।
त्यो ग्लोभ्स बोक्ने मान्छे यता आउनु त, ग्लोभ्स बोक्ने मान्छे, ग्लोभ्स बोक्ने यता ल्याउँ। अरूलाई पनि दिनुपर्छ, यो नानीलाई पनि दिनु।
हाम्रो काजीमान बा नमस्कार, सेवा र सेवा।
सेवा र सर
ल आज तकमा ट्याक्क भिरेर आउनु भएको रहेछ।
यो हिजो नि भिरेरै आएको थियो, म गएको छैन।
ए हिजो पनि भेट्नु भएको थियो?
म बिहान राति
राति हिजो यहाँ कन्सर्ट हेर्न पनि आउनुभयो? यहाँ आउनुभयो हिजो?
रातभरि बसेर 2 बजे गएको, 2:30मा माथि मेयर साहबले नि ऊ हाले उसलाई उहीँ पुर्याइदियो भने ऊ यहाँ
ए हजुर, मैले तपाईँलाई चाहिँ हिजो देखिनँ रहेछ हौ, माफ पाउँ।
ल म भिआइपी टिकटमा छु नि त,
त्यही त, हिजो अब मान्छे त्यहाँ है थामी नसक्नु भिड थियो।
5500 के अरे 5500 अझै पनि छ यहाँ।
5500को तपाईँलाई दिनुभएको थियो। हजुर। ए अनि हिजो कस्तो भयो त कन्सर्ट?
त्यो एकदम राम्रो लाग्यो, बस्यो, रमाइलो भयो।
हजुर। अह
अनि सधैँ त म छिटै जान्थेँ, हिजो चाहिँ 2:30मा पुगेँ।
2:30मा पुग्नुभयो। कोसँग जानुभयो यहाँबाट? कोसँग जानुभयो?
साहबले उहाँले र मेयर साहबले ऊ नगरपालिका के अरे प्रहरीलाई नि सधैँ घरमा पिराएर जिम्मा लगाएर आउनु भन्नु।
ए पुऱ्याइदिनु भयो। हजुर। ए
यहाँ खाना खाँदै के के जति त्यो खाइवरी गएको।
हजुर। ए ल, जस हिजो एकदमै ऐतिहासिक भयो है कार्यक्रम।
ए भयो। ओ माथि त्यो भेडाटारको त्यो टावरमा चढ्दा नि सर अरूलाई पैसा 500 लिने रहेछ, मलाई 1 रुपियाँ पनि लिनु।
हजुर। ए तपाईँले लिएन? ओहो।
मैले यो देखा नि मेरो काम
ए हजुर, अँ अँ। ए ल हुन्छ भाइ, अब फोहोर टिप्न आउनु भयो होला एकछिन होइन? ल हेर्नुहोस्।
होइन, काम गर्न हो।
ए यो कति 87 वर्ष पुग्नुभयो?
अब 1 महिना छ, माघमा ठ्याक्कै 88
88 लाग्नुहुन्छ। ल हेर्नुहोस्, अहिले 87 वर्ष यहाँ टेकिराख्नु भएको हाम्रो वृद्ध ज्येष्ठ भनौँ न, वृद्ध नभनौँ ज्येष्ठ होइन नागरिक हुनुहुन्छ उहाँ, बाजे हजुरबा उमेरको काजीमान गुरुङ। उहाँ पनि हरेक स्वास्थ्यले साथ दिँदासम्म उहाँ हरेक श्रमदानमा आउनुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ होइन। अस्ति त हिँडेर नै माथिसम्म जान खोज्दै हुनुहुन्थ्यो, भेडेटारसम्म गएको शनिबार बिचबाट उहाँलाई गाडीमा उहाँलाई, किनभने यो उमेरमा पनि धरानबाट हिँडेर भेडाटार पुग्ने होइन।
टावर छ नि अहिले।
अस्ति त तपाईँ भेडाटार पनि पुग्नुभयो होइन बा? अस्ति भेडाटार पनि पुग्नुभयो तपाईँ त हिँड्दै हिँड्दै जाँदै हुन्थ्यो बिच बाटोबाट चाहिँ धन्न।
पुग्यो। हिँड्दै गएर माथि गएर त्यो टावरमा चढेर त्यहाँ रवि धेरै ऊ माथिबाट उड्दै हेर्दा जस्तै देख्छ।
हजुर। ओ
त्यहाँ यो जुत्ता माथि ओ कपडाको ढोक्रोको जुत्ता लगाएर रहेछ पुरा।
हजुर, ए माथि त्यो स्काई वाकमा ग्लास त्यो टावर छ, त्यहाँनिर उहाँले जुत्ता कपडाको लगाएर हिँड्नु पर्यो भन्दै हुनुहुन्छ पक्कै पनि।
त्यहाँ माथि।
र उहाँलाई चाहिँ त्यहाँ निःशुल्क व्यवस्था भएको रहेछ। एकदमै हाम्रो 87 वर्षको युवा जोस छ उहाँमा। ल हेर्नुहोस्, एउटा लट्ठी पनि टेकेर तर फोहोर टिपिराख्नु भएको छ, कम्मरमा खुकुरी भिरिराख्नु भएको छ हाम्रो काजीमान गुरुङ दाई। दाई नै भनौँ अथवा अब उमेरले त हजुरबा हुनुहुन्छ, उहाँ पनि आज श्रमदाताहरूसँगै यसरी फोहोर टिपिराख्नु भएको छ। एउटा राम्रो संस्कार हो। आफूले हिजो जुन कार्यक्रम आयोजना गरेको थियो त्यो कार्यक्रम आयोजना गर्दाखेरि फोहोर हुँदाखेरि त्यो फोहोरहरू फेरि टिपेर सफा गरौँ भन्ने यो जुन संस्कारको कुरा हो यो होइन, सभ्यता संस्कारको कुरा हो। र हामी धरानीहरू पक्कै पनि यसरी संस्कारी छौँ। हामी सफा फोहोर आफैले अथवा आफ्ना हिजो कार्यक्रम गर्दाखेरि त्यसको जिम्मेवारी महसुस गरेर होइन आज सफा गर्नुपर्छ भन्ने हिसाबले फोहोर अहिले सबैजना श्रमदाताहरू आएर, धराने सचेत नागरिकहरू आएर यसरी फोहोर टिपिराख्नु भएको छ।
हाम फाल्दै आउनुभयो काठमाडौँबाट श्रमदान सम्झी। लु हाम फाल्दै आउनुभएको छ है।
होइन, हामी त सात।
मिना नाना लु सेवारो।
सेवारो नमस्कार।
अब हिजो होइन कन्सर्ट एकदमै ऐतिहासिक भएन नाना?
एकदमै। अनि त्यही भएर त निन्द्रा लागेको लागेको जस्तो छ अनुहार होइन।
हो
अब त्यही त एकदम हिजो चाहिँ मैले सोचिरहेको झट्टै मनमा आएको भनेको चाहिँ इतिहास जित्नेहरूकै हुन्छ होइन।
हजुर,
अब त्यो नजित्नेले गरेको काम त त्यो हुनै हुँदैन। मेयर साहबले एउटा कुरा गर्नुहुन्छ, हामीले काम मात्रै गर्यो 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 र प्रचार प्रसार गरिएन भने चाहिँ गधा होइन्छ अरे क्या।
अह
गधाले मात्रै एक खोरो भारी बोक्छ बोक्छ, उसैले कसलाई सुनाउँदैन पनि अरे होइन।
भारी मात्रै बोक्छ हो।
तर हामीले त गरेका हाम्रा राम्रा कामहरूलाई चाहिँ संसारभरि सबैको लागि साझा बनाउन पाइयोस् भन्ने छ।
अह
हिजो चाहिँ 15-20 हजार भन्दा बढी प्रत्यक्ष दर्शक श्रोताहरूलाई भन्न पाइयो, सुनाउन पाइयो होइन।
अह
हाम्रो हो है तपाईँ हाम्रो भन्न पाइयो।
हो
अनि सञ्चार माध्यमबाट त झन् यति धेरै गइरहेछ होइन।
अह
अनि शुभकामनाहरू आइरहेछ इनबक्समा, एकदमै खुसी लागेको छ।
एकदमै हिजोको अब त्यसलाई एउटा इतिहास कायम भयो पनि भनौँ, नयाँ इतिहास रेकर्डै बन्यो नि त्यो त होइन।
एकदमै।
यत्रो 3जना स्टारहरूलाई एउटै स्टेजमा होइन, फेरि पूर्ण र सबिन दाईको पर्फर्म पनि भयो।
अच्छा एउटा होइन। अनि भयो नवराम दाईलाई को सम्झनामा, उहाँको स्मृतिमा होइन।
वा सम्झिँदै एकदमै
अनि त्यस पछाडि भरे कुरा पनि भयो, के अरे सबिनहरूसँग हामी छुट्टै बस्यौँ। कार्यक्रम सकिएपछि उहाँहरूसँग एकदमै राम्रो कुराकानी पनि भयो होइन।
हजुर
उहाँले चाहिँ नवराम दाईलाई सम्झेर आफ्नो विगतका कुराहरू होइन, स्ट्रगल फेजहरू सम्झेर चाहिँ भावुक पनि हुनुभएको थियो होइन।
हजुर एकदमै एकदमै
नवराम दाईको एकदम कुरा गर्नुभएको थियो। अब त्यो उहाँकै लागि गरिएको प्रस्तुति पनि त्यतिकै राम्रो भयो, सबैले मन पराउनु भयो, सबैको एक साथ थियो होइन।
एकदमै एक सय। अब हिजो यो ठाउँमा भएको त्यो कन्सर्ट, त्यहाँ कन्सर्ट हुँदा केही फोहोरहरू थियो होला, आज यसलाई सङ्कलन गरिँदैछ फेरि मेयरज्यूकै नेतृत्वमा होइन?
हजुर हजुर एकदम। मेयरज्यू हामी भर्खरै छुटेको भन्दा पनि सँगै आएको हामी।
हजुर हजुर
त्यो योभन्दा अगाडि हामी ग्रिन टीमा मिटिङ थियो, अनि यहाँ सबैजनाले गर्नुपर्छ भन्ने भएर आएको हो। अब यो अभियान धरान सरकारकै अभियान हो होइन।
हजुर, यसलाई अब संस्कारी धरान संस्कार बोकेको सहर हो भनेर चिनाउनको लागि पनि यो काम भइरहेछ।
अनि एकदमै यसो गर्दाखेरि चाहिँ, नत्र भने यहाँ अरू व्यावसायिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ यहाँ फोहोर पछिसम्म अनुरोध गरिराख्नुपर्छ, फाल्नुहोस् फाल्नुहोस्, तपाईँहरूको फोहोर कहिले फाल्ने, फोहोर कहिले सफा गर्ने भन्ने खालको हुन्छ होइन।
हजुर हजुर आहा
तर अब अहिले चाहिँ हामीले अब प्रक्रियागत हिजो कार्यक्रम सक्यौँ, आज फोहोर हुन्छ नै होइन।
आहा
कति छ फोहोर, कति कति थियो होइन।
अह
अनि त्यो गर्नुपर्छ भन्ने एउटा कल्चर पनि हो।
हजुर
त्यसको लागि सबैजना हेर्नु त धरानमा कस्तो खालको यो एकता होइन, यो गर्दाखेरि त समय अन्त धेरै आश लाग्छ क्या मलाई चाहिँ।
हजुर
अब चाहिँ केही हुन्छ होइन, पहिला नभएको भन्ने कुरा होइन, अब फरक प्रकारको भन्ने चाहिँ लाग्छ। यसरी एक भएर काम गरेको त पहिला त रेकर्ड थिएन नि त होइन।
हजुर
सबै त ज्यालादारीमा काम गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर
अब अहिले त निःशुल्क रूपमा उहाँहरू आएर यसरी गर्नु भनेको यो कन्सर्ट पनि त्यतिकै बनेको होइन नि त होइन।
एकदम एकदम
यत्र 20-25 हजार चाहिँ अडियन्स आउने भनेको सबै चाहिँ धराने जनता नै चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ समर्थकहरू चाहिँ आयोजकको रूपमा रहिदिनु भयो क्या। म पनि आयोजक हो भन्ने एउटा जिम्मेवारी आफूले काम गरिराख्नु भएको थियो होइन। हिजो पनि केही भन्नु परेको थिएन, हामीले आफ्नो आफ्नो ड्युटी पुरा गरिराख्नु भएको थियो। आज पनि त्यो एउटा स्टाटसको भरमा यहाँ हेर्नु कति लगाइराख्नु हजुर।
अनि हो एकदमै हस् हो, अघि कति थियो फोहोर, अहिले हेर्नु न चिटिक्क होइन सफा देखिरहेछ।
एकैछिनमा अस्ति भने नि मैले ढुङ्गा उठाउने बेलामा एकजनालाई भए दिनैभरि लाग्थ्यो, सबैजना आउँदा दुई दुईपल्ट उठाउँदा उठिहालेको होइन।
हो एकैछिन, एकैछिनमा।
अनि त्यो भएर एकदमै राम्रो भइरहेछ। त्यही त अस्ति पनि भने मैले बाहिरको च्यानलमा विकासको मोडल त यस्तो पो रहेछ त होइन। हामीले विदेशतिरका कुराहरू गर्छौँ, सिद्धान्तका कुराहरू गर्छौँ, विदेशका के अरे उहाँहरूको चाहिँ भनाइहरूको कुरा गर्छौँ, तर हामीले त्यत्रो धेरै टाढा जानु पर्दैन रहेछ कि। आफैले मेहनत गर्यो, काम गर्यो भने आफै देश बन्ने रहेछ होइन। धेरै उदाहरणहरू लिइराख्नु पर्दैन, जानेको कुरा यसो गर्दाखेरि आफै बन्दो रहेछ त। अब हिजो यहाँ टिकट हामी सर्टेज भयो होइन, अनि अब मेयर साहब पनि एकदम उत्साहित हुनुहुन्छ हिजो कार्यक्रमबाट पनि होइन, सबैले साथ पनि दिनुभएको छ। अब चाहिँ हिजोको त देख्दाखेरि चाहिँ 50,000 चाहिँ पब्लिक आँट्ने ग्राउन्ड बनाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि प्रक्रिया पनि अगाडि बढिसकेको छ पनि भन्नुभएको छ अघि होइन।
हजुर
अब त्यसो गर्दाखेरि राम्रो काम गर्दा त हुँदो रहेछ त होइन।
हुँदो रहेछ नि, हो।
हिजो नआँटेर पर पर चोकसम्म हामीले प्रत्यक्ष देख्यौँ, तपाईँहरूले देख्नुभयो होइन।
अनि हो त, एकदम एकदम खचाखच खचाखच हिजो
अनि धरान त एकदम सुन्दर भइसक्यो, एकदम नमुना सहर भइसक्यो होइन।
हो एकदमै।
अब सबैजना यसरी नै लागि पर्नु पर्यो।
हुन्छ, हस्, thank you नाना। र तपाईँलाई बधाई पनि छ, हिजो कार्यक्रमको अब कोअर्डिनेटर तपाईँ भव्य सभ्य सफल बनाइदिनु भयो।
काम गर्दाखेरि मेरो चाहिँ कस्तो छ भने काम गर्दा कि राम्रो गर्ने, गर्दै नगर्ने होइन।
हजुर हजुर,
गरेपछि एकदम गर्नु पर्यो, अवश्य हुन्छ राम्रो।
गरेपछि सक्सेसै गर्नु पर्यो होइन, एकदमै नाना। हस् हस्, धन्यवाद नाना। दर्शक महानुभावहरूलाई हेर्नु, सफा धरानलाई सफा गर्ने अभियानको एउटा अङ्गको रूपमा आज यहाँ सरसफाइ अभियान बृहत भइरहेको छ। यो हिजो कन्सर्ट भएको ठाउँमा धरानलाई स्वच्छ सफा हराभरा बनाउने अभियान, मुख्य कुरो चाहिँ धरान जुट्ने अभियान हो। विकासको लहरमा धरानीहरू समेटिने, त्यो लहर सँगसँगै बग्ने अभियान पनि हो। यो मनहरू जोड्ने अभियान हो। र धरान मात्र होइन, धरान बाहिरबाट पनि यहाँ आउनुभएको छ आज यो श्रमदानमा।
यस्तै यस्तै हो।
ल, यो आजको श्रमदान स्थलमै यहाँ हाम्रो डोनेसन सुम्निया पार्वाङको प्रतिमाको लागि डोनेसन पनि हुनेवाला छ र यहाँ हाम्रो दत्त मामालाई त्यो सहयोग र डोनेसन रकमहरू टिपाउँदै हुनुहुन्छ दाताहरूले। यता हाम्रो दिदीबहिनी इटहरी
बिजी हुनुहुन्थ्यो।
उहाँहरू पनि आउनु भएको छ। युकेमा कार्यक्रममा उहाँनिर भेट हुन सकेको थिएन र यहाँनिर यतै आएर डोनेसन गर्ने भनेर आउनुभएको छ।
एकदमै हजुर हजुर हजुर, यो त अब एउटा उ हो नि त।
हजुर नमस्ते समीरजी, अब हिजो कार्यक्रम भव्य रूपमा सम्पन्न भयो, ऐतिहासिक भयो होइन। यो ठाउँमा भएका अहिले के फोहोरहरू उठाइँदैछ। यो जिम्मेवार नागरिक, जिम्मेवार आयोजकको यो होइन, यो ले गर्ने कामै यही हो नि।
के हो, एकदम साफ गरिहाल्नुपर्छ होइन।
हजुर हजुर,
अब यति भव्य साथ कार्यक्रम हिजो सम्पन्न भयो होइन। इतिहासकै यति धेरै सर्वाधिक मान्छे भएर कार्यक्रम गरेको यो सायद धरानको पहिलो होला। यो त पहिलो होला होइन, पुरा पहिलो नै हो यो।
योभन्दा अगाडि खोका अभियानको थियो, त्यसलाई पनि त्यो पनि रेकर्ड ब्रेक हुने गरी आज भयो।
हो, ब्रेक भइहाल्यो नि त।
हो
त्यही मासमा चाहिँ तपाईँको श्रमदान भयो, के अरे मतलब हिजो कार्यक्रम भयो होइन, साङ्गीतिक साँझ।
अह
अब यो साङ्गीतिक साँझले दुई चारवटा कुरा चाहिँ अब हामी एउटा हुन्छ नि, अब कार्यक्रमप्रति जिम्मेवार लिएको मान्छेलाई चाहिँ अलिकति बोझ फिल पनि भयो क्या त्यतिखेर। कस्तो खालको फिल भयो भने यो कार्यक्रम कतिखेर सकिन्छ जस्तो मात्रै भइरह्यो कि। प्रशासनबाट फोन आएको आएकै है, अब यो कस्तो भने मान्छे चाहिँ अनियन्त्रित हुन थालिसक्यो।
अह
जब यो उतापट्टिको यो जेनरलबाट चाहिँ यता भिआइपी यो तोडियो नि, अब ब्यारिकेड तोडियो, अनि यो एउटा मात्रै सिङ्गल सानो मात्रै रहेको थियो।
ए ब्यारिकेड त्यो। हो
अब यसले चाहिँ कस्तो अवस्था देखिएको थियो भन्दा यो पनि तोड्यो भने त यहाँ त बर्बाद छ, अनि तपाईँको त भरे कार्यक्रमै नहुने पो हो कि भन्ने एउटा।
हो हो
अर्को कुरो चाहिँ अब कार्यक्रम त भयो भयो, अगर अप्रिय घटना घट्न पनि सक्थ्यो नि त, त्यस्तो भन्ने फेरि डर क्या, त्यो चाहिँ फेरि त्यो डर।
हो कहिलेकाहीँ यस्तोमा त घुसपेट पनि गरिदिन्छन् होइन।
यस्तो हुन्छ नि त, भिडभाडमा चाहिँ कस्तो हुन्छ भने भिड भड्क्यो भने त्यहाँ गोली चल्नु पर्दैन, के हुनु पर्दैन के, मान्छेले मान्छे किच्याएर मार्छ, मान्छे ठेलाठेल गरेर तपाईँको चाहिँ नि निसासिएर मान्छे मर्छन्, अनि निसासिएरै तपाईँको किच्याएरै मान्छेलाई तपाईँको ठुलो तपाईँको चाहिँ नि दुर्घटना हुनसक्छ क्या।
हो, मान्छेले मान्छे किचेर है। निसासिन्छ। भनेपछि हिजो त्यो चिन्ता थियो तपाईँहरूलाई।
हो त्यही मात्रै नि हो।
ओहो।
म त यस्तो यहाँ माथि अब यताबाट हेर्दा त्यति साह्रो देखेको थिइनँ है। त्यो सम्मान गर्ने बेलामा त्यो हाम्रो चाहिँ नि कलाकारहरूलाई सम्मान गर्ने क्रममा स्टेज चढेपछि त यस्तो हेर्छु त आम्मामा, त्यो माथि हेर्छु सबै फुल छ है, यता बाहिर अझ मान्छे छिर्नु पाएन र हङ्गामा गर्दैछ अरे, ठेलाठेल गर्दैछन्।
स्टेज चढे पछाडि। हजुर। हो।
अहिले यहाँ हाम्रो साथीहरूलाई भनेको हो त, अनि बिचरा त्यो लास्टमा गएर छिर्न त्यतिकै छिरेछन् पनि। अब त्यस्तो पनि हुन्छ क्या। अनि त्यस्तो अवस्था भयो होइन। अनि अब डर सही भएको थियो नि त, के गर्नु, तर अब जस कार्यक्रम सफल भयो होइन, यति राम्रो कार्यक्रम भयो होइन, संयम अपनाइदिनु भयो हाम्रो दर्शक महानुभाव सबैजनाले, उहाँहरूलाई एकदम धन्यवाद भन्नुपर्छ होइन।
सफल भयो। र आज हामी हो।
पुलिस प्रशासनले पनि हामीलाई अत्यन्तै धेरै समय दिनुभयो। 10 बजीसम्म भनेको कार्यक्रम अब 2 बजीसम्म लगभग पुग्दा होइन, अब त्यतिखेरसम्म पनि उहाँहरूले चाहिँ साथ दिनुभयो, त्यो खुसी लाग्यो।
हो त नि। एकदमै, किनभने जसरी तपाईँहरूलाई आयोजकलाई चिन्ता छ त्यसरी नै प्रहरी प्रशासनलाई पनि चिन्ता चाहिँ के हुन्छ भने भोलि तलमाथि के भन्दा जिम्मेवार त ऊ हुन्छ फेरि।
र हो अब जिम्मेवार त उहाँहरू हुन्छ नि त। अनि फेरि कस्तो भने अब कार्यक्रम कस्तो रोक्नुपर्छ भन्ने खालको कुरा गर्छन्, घरि के भन्छ होइन।
ए
तपाईँको कार्यक्रम रोक्ने त परको कुरा भयो होइन, त्यो कलाकारहरू मात्रै कट गरेको भए यहाँ तपाईँको हिंसा भड्किन्थ्यो क्या, हङ्गामा भइहाल्थ्यो।
हङ्गामा हङ्गामा हुन्थ्यो, हङ्गामा।
हाम्रो जोन चामलिङ भाइहरूको अलिकति कम्ती गर्दा कस्तो भयो त्यहाँनिर, त्यहाँबाट पनि थाहा हुन्छ नि त।
हो हो हो।
अनि त्यहाँबाट झन् त्यो नगर्ने त कुरै भएन नि। तर पनि अब संयमता अपनाउने सबैतिरबाट होइन, आफ्नो आफ्नो ठाउँबाट संयमता अपनाइयो, धेरै राम्रो भयो।
हस् हस्, ल thank you एकदमै। र आज जिम्मेवार नागरिकको भूमिकामा फेरि होइन जिम्मेवारी पुरा गरिँदैछ, कर्तव्य निर्वाह हुँदैछ। त्यो भनेको के भने हिजो आयोजना गर्दाखेरि आयोजकमा उहाँहरू स्वतन्त्र नागरिक समाज, सचेत धनानी समूह भनौँ अथवा अर्को के भन्छ सुम्निमा पारुहाङ प्रतिष्ठान होइन, प्रतिमा निर्माण अभियान, यी सम्पूर्ण उहाँहरू जोडिनु भएको सबैजना आयोजककै रूपमा पनि हुनुहुन्थ्यो। र त्यो हिसाबले यो जिम्मेवारी हो, हामीले कार्यक्रम आयोजना गरेको फोहोर हामीले नै सङ्कलन गर्नुपर्छ अथवा हामीले नै फेरि सफा गर्नुपर्छ भन्ने त्यो दायित्व बोध, जिम्मेवारी बोध भएर आज फेरि मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा उहाँले आह्वान गर्नुभएको थियो। अहिले सफा गर्नको लागि यत्तिका मानिसहरूको, यत्तिका श्रमदाताहरूको उपस्थिति भइसकेको छ र धमाधम अहिले यो फोहोरहरू सङ्कलन गर्न थालिएको छ।